यो काठमाडौँको सुकुम्बासी बस्ती जुन शनिबारबाट सरकारले खाली गराउँदैछ। सुकुम्बासीका अध्यक्षकै काठमाडौँमा 80 लाखभन्दा बढीको घर जग्गा सरकारको सूचनापछि आफै धमाधम सर्न थाले सुकुम्बासी। वास्तविक सुकुम्बासी पुनर्वासको पर्खाइमा हुकुमबासीले कसे सरकार विरुद्ध मोर्चाबन्दी।
मार्न पनि डर छैन, मर्न पनि डरै छैन।
कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ?
त्यो मलाई थाहा भएन। खै त गरेर त पहिला व्यवस्था गरेर चाहिँ डोजर ल्याउनु पर्ने, पहिले डोजर ल्याउने भनेर भनिरहेको छ त।
मेयर हुँदा थालेको अभियान प्रधानमन्त्री बनेपछि पुरा गर्दै बालेन। सरकारले वैशाख 10 गते साँझ बागमती नदी किनारका अतिक्रमित जग्गा खाली गर्न सूचना जारी गर्यो।
7 बजेभित्रमा खाली गर्नुहोला। 2, यस्ता घर टहराहरूमा भएका आफ्ना निजी सरसामानहरू, लत्ता कपडा, घरपालुवा पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नुहोला। 3, घर टहराहरूमा बसोबास गर्ने अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यत्र सार्ने काम गर्नुहोला।
सरकारको सूचना लगत्तै सुकुम्बासी बस्तीबाट धमाधम सामान सार्न सुरु गरिएको छ। वैशाख 11 गते दिउँसो सिधाकुराको टिम थापाथली स्थित सुकुम्बासी बस्ती पुग्दा त्यहाँ बस्दै आएका अधिकांश सामान सार्न व्यस्त थिए। तर केही भने सरकारले आफूहरूमाथि अन्याय गरेको गुनासो पनि गर्दै थिए। हो, सरकारले अतिक्रमित काठमाडौँका नदी किनारका सार्वजनिक जग्गा खाली गराउने अभियान थालेको छ। सरकारको यो अभियानका पक्ष र विपक्षमा तर्क र टिप्पणी पनि भइरहेका छन्। तर जो वास्तविक सुकुम्बासी हुन् उनीहरूमा भने सरकारले आफूहरूलाई उपयुक्त स्थानमा व्यवस्थापन गर्नेमा आशावादी छन्। वैशाख 11 गते रातिसम्म सार्वजनिक जग्गा खाली नभए सरकारले 12 गते बिहानैदेखि बल प्रयोग गरेर भए पनि खाली गर्ने घोषणा गरिसकेको छ। यो घोषणालाई कार्यान्वयन गर्ने सरकारको तयारी पनि छ। शुक्रबार दिनभर जे देखियो यसलाई हेर्दा लाग्छ सरकारले आफ्नो योजना सहजै कार्यान्वयन गर्नेछ। सरकारको यो निर्णयप्रति असहमति जनाउँदै केही सुकुम्बासी दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय घण्टीघर पनि पुगे। केही जेनजी अभियन्ताले सर्वोच्च अदालतमा रिट पनि पेश गरे र सुकुम्बासी बस्तीमा गएर नाराबाजी पनि गरे। तर सरकार रोकिने कुनै छाँटकाट छैन। यही बुझेर सुकुम्बासी बस्तीमा बसेकाहरूले आफ्ना सामान सार्न लागेका छन्, अन्यत्र बस्न थालेका छन्। सरकारले वैशाख 12 गते शनिबारदेखि बल प्रयोग गर्ने भने पनि सुकुम्बासी बस्ती खाली गर्ने अभियान भने वैशाख 10 गते बिहिबार साँझबाट नै सुरु भएको थियो। थापाथली, मनोहरा र सिनामङ्गल क्षेत्रका बस्ती खाली गर्न महानगर प्रहरीले 10 गते साँझ नै माइकिङ गरेर सूचना जारी गरेको थियो। सूचना मार्फत सरकारले भनेको थियो, 1. अवैध रूपमा बनाइएका घर टहरा वैशाख 11 गते साँझ 7 बजेभित्र खाली गर्नु। 2. आफ्ना सरसामान, लत्ता कपडा, घरपालुवा, पशुपक्षी सुरक्षित स्थानमा तत्कालै सार्नु। 3. अपाङ्गता भएका साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्धवृद्धा एवं बिरामीहरूलाई प्राथमिकता दिई अन्यत्र सार्नु। 4. वैशाख 12 गते बिहान 6 बजेदेखि अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने, बाधा पुर्याए कानुन बमोजिम कारवाही गर्ने। 5. अधिकार प्राप्त निकायबाट वास्तविक भूमिहीन सुकुम्बासीहरूको लगत लिने र स्क्रिनिङको काम तत्कालै सुरु गर्ने। 6. 10 देखि 15 दिनभित्र वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने। महानगर प्रहरीले माइकिङ गरेर जे भनेको थियो, काठमाडौँ प्रशासनले पनि 11 गते दिउँसो 6 बुँदे सूचना जारी गर्यो र सामान सार्न सुरक्षा निकायले सघाउनेदेखि तत्कालका लागि वैकल्पिक वासस्थानको व्यवस्थापन गर्ने लगायतका जानकारी गरायो। यसले पनि देखाउँछ कि सरकारले वास्तविक सुकुम्बासी र भूमिहीनलाई बेवारिसी र बेसहारा बनाउन खोजेको होइन, उनीहरूलाई उपयुक्त ठाउँमा व्यवस्थित गर्न मात्रै खोजेको हो। बालेन शाहले काठमाडौँ अतिक्रमित जग्गा खाली गर्न अभियान थालेको यो पहिलो पटक होइन। उनी यसअघि काठमाडौँको मेयर हुँदा पनि सुकुम्बासी बस्ती खाली गर्ने प्रयास गरेका थिए। 2079 मङ्सिर 12मा महानगर प्रहरीले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने क्रममा प्रहरी र स्थानीयबीच झडप भएको थियो। सुकुम्बासी बस्तीभित्र प्रहरी छिर्न लाग्दा ढुङ्गा हानाहान भएको थियो। प्रहरी पछि हट्यो। उतिबेला बालेनको गुनासो थियो, सङ्घीय सरकारले साथ दिएन। अहिले उनै बालेन महानगर प्रमुख होइन, सङ्घीय सरकार प्रमुख अर्थात् प्रधानमन्त्री छन्। मेयर बालेनले थालेको अभियानलाई प्रधानमन्त्री बालेनले साकार पार्दैछन्। बालेन शाह प्रधानमन्त्री बनेपछि उनले मन्त्री परिषदको पहिलो बैठकबाटै शासकीय सुधारका 100 बुँदे कार्यसूची जारी गरे, जहाँ दुईवटा बुँदा त सुकुम्बासी समस्या समाधान सम्बन्धी छन्। बुँदा नम्बर 91मा देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने भनिएको छ। त्यस्तै कार्यसूचीको बुँदा नम्बर 92मा सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण नियन्त्रण गर्न डिजिटल अभिलेख तयार गर्ने, निगरानी प्रणाली सुदृढ गर्ने तथा अवैध कब्जा हटाउने कार्य तत्काल प्रारम्भ गर्ने भनिएको छ। हो, यिनै दुईवटा बुँदामा टेकेर प्रधानमन्त्री बालेनले काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती हटाउन खोजेका हुन्। पहिले नदी किनार खाली गर्ने र तत्काल उनीहरूको भेरिफिकेसन गरेर वास्तविक भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्ने सरकारको तयारी छ।
सुकुम्बासीका नाममा हुकुम्बासी। बागमती किनारका सुकुम्बासी बस्तीमा घर जग्गा विहीन मान्छे मात्र बस्छन् भन्ने सोच्नु भएको छ भने त्यो गलत हुन सक्छ। बागमती किनारका सुकुम्बासी बस्तीमा घर जग्गा विहीन मान्छे मात्रै बस्छन् भन्ने सोच्नु भएको छ भने त्यो गलत हुन सक्छ। किनभने सरकारले 2079 सालमै गरेको एक अध्ययनमा थापाथलीमा बागमती किनारका जग्गा अतिक्रमित गरेका कम्तीमा 36 जनाको अन्यत्र जग्गा जमिन रहेको पाइएको थियो। उनीहरूको उपत्यका बाहिर मात्र होइन, काठमाडौँ, ललितपुर र भक्तपुरमै पनि जग्गा भएको भेटिएको थियो। कतिपयको आफ्नै नाममा जग्गा छ, कतिपयको सगोलमा जग्गा रहेको पाइएको छ। भूमि सम्बन्धी ऐन अनुसार नेपालभित्र कुनै ठाउँमा आफ्नो नाम, एकाघर वा सगोलमा जग्गा रहेको अवस्थामा भूमिहीन वा सुकुम्बासी ठहर हुँदैन, उनीहरूले जग्गा पाउँदैनन्। केही प्रतिनिधि नामहरूको विवरण हेरौँ। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परियारको काठमाडौँमा 3 तले घर रहेको पाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगर जागृत टोलमा 16 कोठाको 3 तले घर रहेको उनकै पारिवारिक विवरणमा उल्लेख छ। तर उक्त घर भने परियारकी श्रीमती शुभमाया कपालीको नाममा छ। कपालीले 2077 साउन 14 गते नेपाल ब्याङ्क लिमिटेड नयाँ बानेश्वर शाखालाई पसल घर सम्पत्ति विवरण खुलाई लेखेको पत्रमा यो विवरण खुलाइएको छ। पत्रमा लेखिएको छ, जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा जागृत टोल स्थित एस शुभनारायण स्टोर्स पसल बसेको घर हालको अवस्था 16 कोठा 3 तला मेरो नामको बिजुली बत्ती जडान भएको नेपाल सरकारको प्रति जग्गामा लाल पूर्जा नभएको घर हो। अन्य सम्पूर्ण पूर्वाधार युक्त यस घरको स्थानीय बल कबल अनुसार 80 लाखभन्दा बढी मूल्याङ्कन हुन सक्ने समेत जानकारी गराउँछु। शुभमाया नारायण परियारकै श्रीमती रहेको भनी वडा कार्यालयले समेत नाता प्रमाणित गरिदिएको छ। 2077 साउन 14मै वडा कार्यालयले नाता प्रमाणित गरिदिएको छ र त्यसमा शुभमायालाई नारायण परियारकी पत्नी भनिएको छ। नारायण परियारलाई आजै प्रहरीले ब्याङ्किङ कसुरमा पक्राउ गरी हिरासतमा राखेको छ। थापाथली स्थित सुकुम्बासी बस्तीको 112 नम्बरको घरमा बसोबास गर्दै आएका सोलुखुम्बुका कर्णबहादुर राईको आफ्नो नाममा जग्गा देखिएको छ। उनको सोलुखुम्बु स्थित नेचा बेतघारीमा 437 किता नम्बरको 1920 वर्ग क्षेत्रफलको जग्गा छ। सुकुम्बासी बस्तीमा बस्ने काभ्रे बुढाखानीका नारायण बहादुर मगरको नाममा साबेक बुढाखानी 5मा जग्गा देखिएको छ। उनले आफ्नो नाममा रहेको 5 किता जग्गा बिक्री गरेको पनि अभिलेखमा देखिएको छ। यस्तै थापाथली स्थित सुकुम्बासी बस्तीको घर नम्बर 27मा बस्ने समरसिंह प्रजाको नाममा धादिङ स्थित महादेव स्थानमा 7 रोपनीभन्दा बढी जग्गा रहेको देखिन्छ। बाङथली 6 काभ्रेका विष्णु उप्रेती हाल थापाथलीकै सुकुम्बासी बस्तीको घर नम्बर 37मा बस्दै आएका छन्। उनको संयुक्त नाममा काभ्रेको बाङथलीमा 3 रोपनी 5 आना 1 दाम जग्गा छ। थापाथली सुकुम्बासी बस्तीको 40 नम्बर घरमा बस्ने सप्तरीको साबिक विषहरिया 7का भागत रामको नाममा सप्तरी र महोत्तरीमा 6 कट्ठाभन्दा बढी जग्गा देखिएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको विवरणमा उल्लेख छ। त्यस्तै थापाथलीकै घर नम्बर 85मा बस्ने दिलमाया खत्रीको पनि दोलखामा 6 कित्ताभन्दा बढी जग्गा देखिएको छ। यस्तै घर नम्बर 92मा बस्ने कैलाशवती देवीको पनि जग्गा छ। साबिक धर्मपुर 4 रौतहटकी उनको रौतहट चन्द्र निगापुरमा 8 धुरभन्दा बढी जग्गा छ। यस्तै घर नम्बर 96मा बस्ने जगेन्द्र बहादुर बुढाको भक्तपुर दधिकोटमा 4 आना 1 पैसा 2 दाम जग्गा देखिएको छ। ललितपुर 13 कृष्ण प्यारी ताम्राकार थापाथली स्थित सुकुम्बासी बस्तीको 107 नम्बर घरमा बस्छिन्। उनको नाममा काठमाडौँको भीमढुङ्गामा 6 आना 1 पैसा जग्गा देखिएको छ। थापाथलीकै सुकुम्बासी बस्तीको 12 नम्बर घरमा बस्ने दुर्गा खड्काको मकवानपुर ज्यामेरीमा 7 आना जग्गा देखिएको छ। सुकुम्बासी बस्तीमै बस्ने ललितपुर 3 का सूर्यबहादुर सिलवालको नाममा पनि 397.38 वर्गमिटर जग्गा देखिएको छ। सुकुम्बासी बस्तीमै बस्ने सीता पौडेल छेत्रीको ललितपुरको लामाटारमा 107 वर्गमिटर जग्गा भेटिएको छ। साबिक धियाल 2 मकवानपुरका चन्द्रबहादुर हेउन्जनको नाममा सिन्धुलीको कपिलकोटका 4 ठाउँमा जग्गा देखिन्छ। थापाथलीकै सुकुम्बासी बस्तीमा बस्ने मकवानपुर पदमपोखरीका राज कुलालको मकवानपुर पदमपोखरीमा 169.30 वर्गमिटर जग्गा देखिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबाहिलका कैलाश खड्काको पनि जग्गा छ। उनको चितवनको रातपुर 9मा 169.31 वर्गमिटर जग्गा देखिएको छ। धादिङ थाक्रेका माइला तामाङले आफ्नो नाममा रहेको 10 किता जग्गा बेचबिखन गरेको देखिएको छ। थापाथली स्थित सुकुम्बासी बस्ती बस्ने साबिक डाँडागाउँ 3 रसुवाकी कान्छीमाया गुरुङको चितवन पञ्चकन्या 4मा 130.38 वर्गमिटर जग्गा देखिएको छ। थापाथलीकै सुकुम्बासी बस्तीमा बस्ने लालीमायाको रामेछाप गागलमा 145.07 वर्गमिटर जग्गा छ। उनको नाममा काठमाडौँको सतुङ्गलमा समेत जग्गा भएकोमा त्यहाँको जग्गा बेचबिखन गरेको खुलासा भएको छ।
साबिक गणेशस्थान 9 काभ्रेकी मिना कोइरालाको काभ्रे 5 खालमा जग्गा भएकोमा उनले पनि बेचबिखन गरेकी छिन्। खोटाङका टेकबहादुर दर्जीको खोटाङ मातिममा र फाखेल 5 मकवानपुरका श्याम परियारको मकवानपुर चितलाङमा जग्गा छ। त्यस्तै 5 खाल 3 काभ्रेका दिनेशमान श्रेष्ठको त 4 ठाउँमा जग्गा देखिएको छ। थापाथली स्थित टहरामै बस्ने रूपमणि ढुङ्गानाको नाममा रामेछापको भलुवा जोरमा जग्गा भेटिएको छ। उनको ललितपुरको छम्पीमा पनि 2 कित्ता तथा ललितपुर नल्लुमै अर्को कित्ता पनि जग्गा देखिएको छ। सुकुम्बासी बस्तीकै पवित्र माया मगर्नीको नाममा मकवानपुरको टिस्टुङ र चितलाङमा जग्गा छ। स्यामचा 4 तनहुकी हिरा थापाको तनहुमै जग्गा देखिएको छ। थापाथली स्थित टहरामै बस्ने सिन्धुपाल्चोकी सरस्वती बस्नेतको नाममा काठमाडौँको बुढानीलकण्ठमा 1 कित्ता जग्गा देखिएको छ। रौतहट चन्द्र निगापुरका दिलबहादुर तामाङको नाममा रौतहट चन्द्र निगापुरमा जग्गा छ। काठमाडौँ कपनकी सीता चालिसेको ललितपुर 4 र भक्तपुरमा 2 कित्ता जग्गा देखिएको छ। त्यस्तै लमजुङका पदमराज खड्काको नाममा लमजुङ बाङ्ग्रेमा 5 कित्ता जग्गा देखिन्छ। सम्पूर्ण विवरण खोज्ने हो भने त यो सङ्ख्या निकै ठुलो हुन सक्छ। त्यसैले त कतिपयले भन्ने गरेका छन्, सुकुम्बासीको नाममा हुकुमबासीले सरकारी जग्गामा कब्जा जमाएका छन्। यति मात्र हो र एकैजनाले धेरै टहरा बनाउने, ती टहरालाई बिक्री गर्ने र भाडामा लगाउने गरेको समेत पाइएको छ। अघिल्लो पटक थापाथलीको सुकुम्बासी बस्ती हटाउने क्रममा प्रहरीमाथि जाई लाग्ने मध्येका अधिकांशको घर काठमाडौँमै रहेको पाइएको थियो। काठमाडौँका सुकुम्बासीका नाममा सार्वजनिक जग्गा कब्जा गरेर बसेकाहरूको सङ्ख्या निकै ठुलो छ, तर जम्मा 23 जनाले मात्रै आफूहरू सुकुम्बासी भएको भन्दै सरकारी निकायमा निवेदन दिएका छन्। यसअघि भूमि समस्या समाधान आयोगले निवेदन माग्दा 14 जना भूमिहीन दलित सुकुम्बासी र 9 जना भूमिहीन सुकुम्बासीले निवेदन दिएका थिए। तीबाहेक 33 जनाले अव्यवस्थित बसोबासीका रूपमा निवेदन दिएका थिए। आयोगमा त्यतिबेला देशभरबाट 2,78,507 जनाले मात्रै भूमि पाऊ भनी निवेदन दिएका थिए। भूमि समस्या समाधान आयोगले प्रारम्भिक विवरण सङ्कलन गरी एक वर्ष अघि सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकभर 11,23,650 जना भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासी छन्। यसमा भूमिहीन दलितको सङ्ख्या 88,509, भूमिहीन सुकुम्बासीको सङ्ख्या 1,67,806 र अव्यवस्थित बसोबासीको सङ्ख्या 8,67,335 जना रहेको छ। यो तथ्याङ्कले पनि देखाउँछ कि देशमा वास्तविक भूमिहीन भन्दा पनि अव्यवस्थित बसोबासीको सङ्ख्या बढी छ। प्रधानमन्त्री बालेनलाई निर्वाचनकै बेला जनताले सोधेका थिए, सुकुम्बासी समस्या कहिले समाधान हुन्छ, कसरी हुन्छ? उनले सटिकमा जवाब दिएका थिए, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरिनेछ।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्न क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी। सहीमा जो सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ, संविधानमै लेखेको छ क्या।
बालेनले त्यो बेला मात्र होइन, आज पनि भनेका छन्, खोला किनारमा बस्ने मानिसहरूको सुरक्षाका लागि त्यहाँबाट स्थानान्तरण गरिएको हो, त्यहाँबाट हटाउन खोजे। र उनले आज पनि भनेका छन्, सार्वजनिक जग्गा अतिक्रमणकारी र सुकुम्बासीहरूलाई पहिचान गरी छुट्याइनेछ र सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराइनेछ। आज उनको स्ट्याटस यस्तो छ। बालेनले भनेका छन्, बिर्सिनु भयो कि सम्झिनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौँ मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य। यो वर्षौँदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि हो। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने? उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौँदेखि झुलाइयो त्यसै गरी अबका वर्षमा पनि झुलाइराख्नु? नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिममा भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिमरहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनुहारा लगायत काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो। मैले उम्मेद्वारका रूपमा झापामा गरेका बाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92मा हामीले बिर्सेका छैनौँ। ती बाचा पूरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँको खोला किनार बाहेक अरू हजारौँ परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशैभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुल फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउनेछौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्। यस्तै राजसभाका सभापति रवि लामिछानेले पनि सुकुम्बासीका नाममा गलत मान्छेले हडपेको जग्गा खाली गराउने सङ्केत स्पष्ट रूपमा देखाएका थिए। अझ उनले त बरु 2-4 भोट घटेर आफू हार्न तयार रहेको तर सुकुम्बासीका नाममा गैर सुकुम्बासीलाई बाचा गर्न नसक्ने बताएका थिए।
बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ।
वर्षौंदेखि सुकुम्बासी समस्या समाधानका लागि आयोग र समितिहरू बन्दै आए पनि तत्कालीन सत्तारूढ दलहरूले सुकुम्बासीलाई राजनीतिक रूपमा प्रयोग मात्रै गर्दै आएका थिए। सोही कारण गैर सुकुम्बासीहरूको सङ्ख्या दिन दुई गुणा रात चौगुणा बढ्दै गएको यथार्थ हो। उनीहरूकै कारण वास्तविक सुकुम्बासीहरू पेलिँदै मिचिँदै थिचिँदै आएका हुन्। अहिले सरकारले केही दिनभित्रै वास्तविक सुकुम्बासी प्रमाणित गरेर व्यवस्थापन गर्ने जनाएको छ। त्यसका लागि उनीहरू वास्तविक रूपमै सुकुम्बासी भएको हुनुपर्नेछ। सरकारले सुकुम्बासी बस्ती मात्रै खाली गर्न लागेको होइन, वर्षौंदेखि सुकुम्बासीका नाममा हुने राजनीति पनि बन्द गर्न लागेको हो। सुकुम्बासीका लागि बनेका घर रित्तै। के सरकारले विकल्पै नदिएर अर्थात् बस्ने ठाउँ नबनाइदिएर सुकुम्बासीहरू नदी किनारमा बसिरहेका हुन् त? होइनन्। उनीहरूका लागि सरकारले नागार्जुनमा भव्य अपार्टमेन्ट बनाइदिएको एक दशक नागिसक्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै सरकारले 12 करोड रुपियाँ लगानी गरेर दुई स्थानमा भवन बनाइदिएको थियो, जसमा 224 फ्ल्याट छन्। त्यहाँ कम्तीमा 224 परिवारलाई राख्न मिल्छ। 2072 सालको भूकम्प अघि नै तयार भएको यो भवन प्रयोगविहीन हुँदा कति जीर्ण बनेको छ। सरकारले बारम्बार पहल गर्दा पनि सुकुम्बासीहरू अपार्टमेन्टमा सर्न नमानेपछि त्यहाँ अहिले वडा कार्यालय, प्रहरी कार्यालय र स्वास्थ्य चौकी राखिएको छ। सुकुम्बासीको नाममा निरन्तर राजनीति। नेपालमा सुकुम्बासी र भूमिहीन समस्या नयाँ होइन। यो समस्या अचानक आएको पनि होइन अनि यो समस्या समाधान गर्न पहल नभएको पनि होइन। सुकुम्बासीले जग्गा नपाएका पनि होइनन्। पुरानो समस्या हो, समाधानको पहल पनि भएकै हो। सुकुम्बासीले जग्गा पनि पाएकै हुन्। समाधानका लागि जति पहल भयो, जति भूमिहीनले जग्गा पाए, त्यतिभन्दा बढी राजनीति भयो। त्यसैले यो समस्या बल्झि नै रह्यो। राजनीतिक दलहरूले भूमिहीन र सुकुम्बासीलाई भोट ब्याङ्क बनाइरहे। भूमिहीनका नाममा कतिपयले त आफ्ना कार्यकर्तालाई पनि जग्गा बाँडे, जग्गा त बाँडे, तर समस्या सुल्झिएन। 2048 साल यता सुकुम्बासी समस्या समाधानका लागि 1.5 दर्जन आयोग बने। ती आयोगले जग्गा बाँडे। सरकारका मन्त्री प्रधानमन्त्रीले माला लगाउँदै लाल पूर्जा बाँडे। सरकारी तथ्याङ्क अनुसार हालसम्म बनेका आयोगको सिफारिसमा 44,000 बिघाभन्दा धेरै जमिन बाँडिएको छ सुकुम्बासीका नाममा। बहुदल आउनु अघि सरकारले पुनर्वास कम्पनी मार्फत भूमिहीनलाई जग्गा बाँड्थ्यो। बहुदल आएपछि आयोग बनाएर बाँड्न थालियो। सरकारले सबै नागरिकलाई कम्तीमा गाँस, बाँस र कपासको व्यवस्था गर्नुपर्छ। यो सरकारको सबैभन्दा पहिलो दायित्व हो। सार्वजनिक जग्गा खाली गर्ने नाममा नागरिकलाई बेघरबार बनाउनु हुँदैन। सरकारले भनेको छ तत्कालका लागि 3 स्थानमा व्यवस्थापन गरिएको छ र उनीहरूको जतिसक्दो छिटो प्रमाणीकरण गरी उपयुक्त ठाउँमा दीर्घकालीन रूपमा व्यवस्थापन गरिनेछ। सरकारले भनेको छ अब यसलाई कार्यान्वयन गर्नुपर्छ, वास्तविक सुकुम्बासीलाई बस्ने ठाउँ दिनुपर्छ। तर जसले सुकुम्बासीका नाममा बिजनेस चलाएका छन् उनीहरूलाई भने कारबाहीको दायरामा ल्याउनुपर्छ। बागमती नदी किनारको जग्गालाई अतिक्रमण मुक्त बनाउँदै गर्दा सुकुम्बासी समस्या समाधान गरिनुपर्छ, जुन यसै पटक देखिँदैछ। अब यसलाई देशव्यापी बनाउनुपर्छ र देशैभरका सुकुम्बासीलाई उपयुक्त ठाउँमा व्यवस्थापन गर्नुपर्छ। यसो गरियो भने वास्तविक सुकुम्बासीमाथि न्याय हुनेछ अनि सुकुम्बासीको नाममा व्यापार गर्ने हुकुमबासीहरूको हरकत समाप्त हुनेछ।